हजारौँ थान सपनाहरू मनभित्र बोकेर अरबको मरुभूमिमा परदेशिएको ऊ आज आफै अलपत्र छ यो बिरानो ठाउँमा। न काम, न गाँस, न बास, बेचैन जिन्दगीको उठीबास, तर पनि पागल भएको छैन ऊ आजकल। कोरोना भाइरसको महामारीले विश्व आक्रान्त बनिरहँदा बेचैन छन् युरोप र युएसएका गगनचुम्बी महलमा बस्नेहरू पनि। ऊ त बिचरा पसिनामा श्रम साट्न अरब गएका, थिचिएको ऋणको भारीबाट उन्मुक्त हुन स्वर्गतुल्य घर परिवार र जन्मेको देश छाडेर मुग्लान आएका ऊ देश फिर्ने सुर्ताले परदेशमा मरेतुल्य छ, परदेशमा आजकल मरेतुल्य छ। तैपनि त्यो भोलिको सुनौलो दिन, आत्मविश्वासको सगरमाथा पसिनालाई मोतीमा रूपान्तरण गर्न गोधुली साँझमा गुँड फर्केका चखेवाहरूका हुलहरू निहाल्दै आजकल आफ्नो देशतर्फ उड्ने जहाज खाली आकाशमा निहाल्न विवश छ ऊ, खाली आकाशमा निहाल्न विवश छ ऊ। बिरामी आफ्ना बाआमा भेट्न आतुर ती मनहरू, श्रीमती, छोरा र छोरी आफन्त भेट्न लालायित चाहनाहरू बालुवामा पानी बिलाएसरी सुकेका छन्। खै यो महामारी, यो लकडाउन कहिलेसम्म? अनुत्तरित प्रश्नहरूको सामना गरिरहेछन् लाखौँ परदेशीहरू। आधुनिक उच्च शिक्षा हासिल गर्नलाई ऊ जस्तै विदेश गएका हजारौँ हजार मान्छेहरू मास्क र सेनिटाइजरलाई सञ्जीवनी ठान्दै आफ्नै डेराभित्र कैद छन्। टिलपिलाइरहेको चाँदनी किरण र भोलि उदाउने नयाँ बिहानीको आशामा रङ्गहीन सपनाहरूबीच आशाका शिलाहरू बटुल्दैछन्। यस्तै छ आजकल मुग्लानमा परदेशीहरूलाई, यस्तै छ व्यवस्था विदेशमा भएका नेपालीहरूलाई, यस्तै छ व्यवस्था विदेशमा भएका नेपालीहरूलाई।
Hi guys, you are watching YouTube channel Harpalko Sathi. Don't forget to like, share and subscribe. Thank you.